यस्तो बालेनको सेना चाहिँ हामी डराउँछ। को यो? सबैभन्दा पहिला हामी अब छ यो बाटो कसले बनायो? यो धारा कसले? यो बत्तीको तार कसले ल्यायो?
सबै हाम्रो लालदाइले।
हामीले ल्यायो, हामीले ल्यायो। हो?
यस्तो भन्ने चाहिँ थाहा छैन।
भन्छ एउटाले झानान भन्छ नि, त्यस्तो भन्ने होइन नि त।
साला र्यापेले दुनियाँ चाहिँ आतङ्क मचाएर के हो त? हो त्यस्तो छ भने त्यो मान्छेलाई सही ठाउँमा व्यवस्थित गरेर
बुढाबुढी छ, बालबच्चा छ, अनि यस्तो तालले अनि हुन्छ त?
यो त अब यो अति नै गर्यो। अब सबैजनाले बालेन सरकार भन्नु, बालेनले त यस्तो आतङ्क बनायो कि
होइन, अनि मान्छेको नक्सै नहेरिकन जग्गै नहेरिकन हानिदिनु खोज्थ्यो त दिदी।
होइन, नक्सा जग्गा हेर्नु गलत नहेरेर गलत गर्यो। अब हेरेको गयो नि त फर्केर, ठिकै छ नि त।
कहाँबाट होइन इन्जिनियर भन्छ यसो उसो भने यो मान्छेको यस्तो भन्ने चाहिँ थाहा छैन।
उसले अब एउटाले चाहिँ हो नक्सा नगर नगर भन्छ, एउटाले झानान भन्छ नि, त्यस्तो भन्ने होइन नि त।
साला र्यापेले दुनियाँ चाहिँ आतङ्क मचाएर के हो त? हो त्यस्तो छ भने त्यो मान्छेलाई सही ठाउँमा व्यवस्थित गरेर हटाउने बाँच्ने अधिकार त सबैजनाको छ नि। छैन नेपालमा कानुन होला, बाँच्ने अधिकार सबैजनाको छ।
होइन, सरकारको जग्गा हामीलाई चाहिएन नि, हाम्रो जति त हामीलाई चाहियो नि त।
मान्छेले कस्तो कस्तो धर्मकर्म गर्छ, कहाँ कहाँबाट कसरी कसरी गर्छ।
त्यही हो क्या, हाम्रो पूर्जा भएको नक्सा भएको त भत्काउनु पाइएन नि, होइन र?
अनि अहिले चाहिँ जहाँ जहाँ पायो त्यहीँ त्यहीँ डाङ डाङ यसो थोत्रो घर देखा त
यसको
ए भगवान्, यो हामीले अहिले नमस्कार गरे भएन, नमस्कार गरेको हामी सामान निकाल्छौँ भनेर यो नमस्कारै गरेको, यो निकाल्छौँ भनेर नमस्कार गरेको थियौँ होइन, सामान निकाल्नै दिएन, ल ठिक छ भत्काउ भनेर छोडिदिउँ।
ठुलो घर कसलाई बनाउन मन लाग्दैन? मन लाग्छ नि।
भरे त मान्छे घर घरै पो हानिदिन्छु भन्नु त।
यहाँ कोही डन भएर हिँड्नु पाइन्छ यहाँ? को डन यहाँ? हामी पनि यहाँ विश्व राष्ट्र घुमिरहेको मान्छे हो। ती चाहिँ यहाँ यस्तो लाएर खेलाएर आएको मान्छे, एमसिटी खेलाएर आएको मान्छे। यहाँ नेपाली नेपाली हामी डराउँछ। त्यस्तो बालेनको सेना चाहिँ हामी डराउँछ। को यो आतङ्क गरे हो? त्यसको दारी म डराउँछु।
लालपूजा गर्दै गर्दै भत्कायो।
नम्बरी जग्गा लालपूर्जा भएको नापी भएको जग्गा यहाँ घर भत्काउनु खोज्छ। यो सबै भत्काइदियो हुन्छ। त्यसको नतिजा के हुन्छ? भोलि त्यसको घर के हुन्छ? यो घर सबै भत्काउने रे ल। तपाईँ मान्छ? अब यो घर भत्काइ तपाईँ घर पनि भत्किन्छ, तपाईँ सन्छ। यी कुर्ता हामी हातमा छ। यही यो के हो नेपाल सरकारको?
तपाईँ के भएको तपाईँ त पनि छैन।
तपाईँहरू जसरी यहाँ भाषा बोकेर के यो सबै सुकुम्बासी, यो घर चाहिँ सबै बाल्छ, सबै भत्ताएर पछि आउँछ। माटोले अहिले फुर्ती गर्छ।
ए नकर नि,
कराउने बेलामा कराउँछ हामी यहाँ, कराउने बेलामा नकराउने को कराउने?
अर्काको घर अनि के हो? लालपूजा भएको तपाईँलाई रिस उठ्दैन? तपाईँको माथि छ र पो त।
त आइन तुइमा पट्टापट्टि त्यसले कागज हेर्नु पऱ्यो नि त, कानुन हेर्नु पऱ्यो। नक्सा छैन, नापी छैन, पुर्जा छैन, बट्टापट्टि भत्काउनु पाइन्छ त। यो हाम्रो ठुल्दाइको जग्गाको यो सबै भत्काउनु भएको छ, यो सबै भत्काउने रे। कसले कुरो लाग्यो?
अनि ऊ आफै भत्काउँछ भनिरहेको थियो, भत्का भने नि म भत्काएर राख्छु भनिरहेको
कसले कुरो लाग्यो? यो सबै यहाँ अहिले मान्छे कति मान्छे क्षति उठ्यो आइन के अरे यहाँ बिरामी गरेर पैसा छ। यो मान्छे हार्ट एट्याक गरेर मऱ्यो भने कति गरेको छ? पैसाको कुरा होइन, ज्यानको कुरा छ, यहाँ ज्यानको कुरा छ।
थियो।
यो बालेनको सेना, यसको दारी सबै सबै उनीहरू आगो लगाइदिनुपर्छ बालेनको दारी। यस्ता साला वडा अध्यक्ष डन छ, ऊ जसको जसले पैसा खान्छ ऊ पछि लाग्छ। ऊ हामी डाइरेक्ट भनिदिन्छ सबै यो राजनीतिले बिकेको मान्छेहरू हो। वडा अध्यक्ष कस्तो छ, कुरो के गरेर थाहा छैन। यो 7 वटा विकास के के गर्यो जानकारी छैन। जानकारी छैन भने यहाँबाट निकाल्नु पाइँदैन। मान्छे यहाँ बिरामी छ, अक्सिजन लाएर पैसा छ। हेर्नु सबै सबै पत्रकार हो।